विगतको सरकारले जुन राजनीतिक प्रतिशोध साध्यो त्यो कुन हदसम्म राजनीतिक प्रतिशोध भएको हो त? प्रधानमन्त्रीले प्रतिशोध भएको छ भनेर भन्नुभएको छ, क्याबिनेटमा बसेका मिनिस्टरहरूले प्रतिशोध भएको छ भनेर भन्नुभएको छ भने चाहिँ कुन हदसम्म राजनीतिक प्रतिशोध भयो त? सरकारले हिजोको दिनमा अधिक अभियोजन गर्दाखेरि जुन किसिमको पावर एक्सर्साइज गर्यो नि सरकारले आफ्नो तर्फबाट, अब आफ्नो पावर चाहिँ चाहिने भन्दा बढी प्रयोग गर्दाखेरि त्यो पनि भ्रष्टाचार हो नि त, होइन? पद र पावरको दुरुपयोग गर्नु त्यो भ्रष्टाचार हो। त्यो प्रतिशोध उहाँहरूलाई लाग्छ भने ती चाहिँ करेक्सन गरिदिनुपर्छ। हाम्रो पार्टी सभापति पार्टीमा औपचारिक रूपमा कार्यभार सम्हालेर उहाँ आइसक्नु भएको छ। यो औपचारिक रूपमा सरकारलाई जानकारी पनि गरायौँ। निर्वाचन हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण विषय छ। निर्वाचन गराउने सवालमा हामी धेरै पटक वार्तामा आयौँ र वार्तामा उठेका जुन सवाल जवाफहरू छन्, चासोका विषयहरू छन्, तिनै सवाल जवाफ र चासोका विषयहरू सभापति स्वयंको उपस्थितिमा आज फेरि पुनः एकचोटि ती विषयहरूमा पनि हामीले छलफल गऱ्यौँ। जेन्जी उमेर समूहका साथीहरूले अहिले भर्खरै एउटा वार्ता पनि गर्नुभयो, सरकारसँग सम्झौता पनि गर्नुभयो। त्यो सम्झौतामा उठाएका विषयवस्तुहरू कार्यान्वयनको अवस्था के छ, सरकारले अहिले ती सम्झौताहरूलाई कार्यान्वयन गर्नको लागि के काम गरिरहेको छ भन्ने चासोका कुराहरू पनि हामीले उठायौँ। र आगामी दिनहरूमा हामीले 21 वर्षको साथीहरूलाई सङ्घीय निर्वाचनमा भाग लिने अवस्था सिर्जना गर्न कसरी गराउन सक्छौँ भन्ने विषयमा चासो राखेर कुरा गऱ्यौँ।
संसदको
सम्पूर्ण पत्रकार साथीहरू धन्यवाद। आजको हाम्रो प्रधानमन्त्री र प्रधानमन्त्री अन्तर्गत रहेका अन्य मन्त्रालयका मन्त्रीज्यूहरूसँग, दुईजना मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पार्टी सभापति रवि लामिछानेज्यूको नेतृत्वमा हामी उपसभापतिहरू डिपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले अनि शिशिर खनाल र म गरेर हामी उहाँहरूसँग संवादमा बस्यौँ। विशेष त अब आजको यो हाम्रो संवाद भनेको हाम्रो पार्टी सभापति पार्टीमा औपचारिक रूपमा कार्यभार सम्हालेर उहाँ आइसक्नु भएको छ। यो औपचारिक रूपमा सरकारलाई जानकारी पनि गरायौँ। यो राजनीतिक हिसाबले एक हिसाबले हामीले सरकारलाई जानकारी गराउनु हामीले हाम्रो दायित्व पनि ठान्यौँ। त्यो सँगसँगै चाहिँ यो बिचमा सरकारले म्यान्डेट पाएको एउटा मात्र विषय भनेको निर्वाचन छ। निर्वाचन हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण विषय छ। निर्वाचन गराउने सवालमा हामी धेरै पटक वार्तामा आयौँ र वार्तामा उठेका जुन सवाल जवाफहरू छन्, चासोका विषयहरू छन्, तिनै सवाल जवाफ र चासोका विषयहरू सभापति स्वयंको उपस्थितिमा आज फेरि पुनः एकचोटि ती विषयहरूमा पनि हामीले छलफल गऱ्यौँ। र अर्को कुरा चाहिँ विशेष गरी भदौ 23 र 24 गते त्यो घटनासँग सम्बन्धित धेरै कुराहरू पनि भए। त्यसमा विशेष गरी जेन्जी उमेर समूहका साथीहरूले अहिले भर्खरै एउटा वार्ता पनि गर्नुभयो, सरकारसँग सम्झौता पनि गर्नुभयो। त्यो सम्झौतामा उठाएका विषयवस्तुहरू कार्यान्वयनको अवस्था के छ, सरकारले अहिले ती सम्झौताहरूलाई कार्यान्वयन गर्नको लागि के काम गरिरहेको छ भन्ने चासोका कुराहरू पनि हामीले उठायौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब निर्वाचन नै सबै यो सरकारको एउटा महत्त्वपूर्ण म्यान्डेट भएको कारणले गर्दाखेरि अहिले युवा पुस्ताले चासो पनि राखिरहेको, अब हुन त हाम्रो नेपालको संविधानले अब सङ्घीय निर्वाचनमा भाग लिनको लागि कम्तीमा 25 वर्ष भन्ने कुराहरू संविधानमै व्यवस्था छ र आगामी दिनहरूमा हामीले 21 वर्षको साथीहरूलाई सङ्घीय निर्वाचनमा भाग लिने अवस्था सिर्जना गर्न कसरी गराउन सक्छौँ भन्ने विषयमा चासो राखेर कुरा गऱ्यौँ।
संसदको उम्मेदवार।
मूलत अब यिनै यिनै विषयहरू भए। ओभरअल अब यो देशमा अहिले जुन परिस्थिति छ, राजनैतिक सङ्कट नआओस् भन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले खेलिरहेको भूमिका र निर्वाचन लक्षित हामी हाम्रो तयारी गरिरहेका कुराहरू हामीले जानकारी गरायौँ। उहाँहरूसँग पनि हामीले जुन हिजोको दिनमा चासोहरू राखिरहेका थियौँ ती कुराहरू पुनः एकपटक फेरि आज पनि राख्यौँ। यिनै यिनै कुराहरू भए।
अलिकति तपाईँ त संवादमा पनि हुनुहुन्छ, वार्तामा पनि हुनुहुन्छ होइन। दुईटा कुरा, रवि लामिछानेका विरुद्ध एउटा तपाईँको सम्पत्ति शुद्धिकरणको कुरो होइन, अनि सङ्गठित अपराधको कुरो, यो चाहिँ मिलेको छैन भनेर तपाईँहरूले आवाज उठाइरहनु भएको छ। अनि नयाँ सिराबाट अनुसन्धान हुनु पर्यो भनेर पनि तपाईँहरूले बोलिराख्नु भएको छ। यो विषय चाहिँ तपाईँहरूले अहिले चाहिँ उठाउनु भयो भएन? उहाँ चाहिँ नि अहिले धरौटीमा रिहा त हुनुभयो होइन, आफ्नो भागको बिगो रकम तिर्न तयार छु र भविष्यमा पर्न आउने दायित्व पनि दिन म मन्जुर छु भनेर पनि उहाँ अहिले छुट्नु भएको छ। अब यही अवस्थामा यदि उहाँ सांसद हुनुभयो, उठ्नुभयो, जित्नुभयो भने लोगो लाएर संसद भवन प्रवेश गर्ने छुट त उहाँलाई यही अवस्थामा, अहिलेकै अवस्थामा छैन। अर्को कुरा अब सरकारमा जाने कुरै भएन। त्यो हुँदाखेरि अलिकति आउन त आउनुभयो, तर हात खुट्टा बाँधिएर त्यो फुकालिदिनु पर्यो भन्ने कुरा त्यो गर्नुभयो भएन के छ?
यो विषय हामीले धेरै पटक सार्वजनिक मञ्चमा पनि हामीले व्यक्त गरिराखेको विषय भयो र सरकारलाई हामीले पटक पटक आग्रह गरेको विषय पनि भयो। जुन हदसम्म राजनैतिक प्रतिशोध भयो भनिएको छ त्यसको चाहिँ करेक्सनको प्रोसेस सुरु तुरुन्तै हुनुपर्छ भन्ने हाम्रो स्पष्ट अडान छ। तर आज त्यो विषय त्यति धेरै त्यसको प्रमुखता त्यसले पाएन। आज समग्र राजनीतिक नेपालको समग्र राजनीतिक अवस्था र मूल रूपमा निर्वाचन लक्षित बढी छलफलहरू भयो। हामीले हिजो पनि हाम्रो समानुपातिक सांसदहरूसँग 7वटा प्रदेशमा जो चाहिँ हाम्रो आन्तरिक निर्वाचनको प्रत्याशी साथीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले 7वटै प्रदेशमा हामीले हिजो छलफल गऱ्यौँ। म आफै पनि गण्डकीमा थिएँ। त्यो प्रसङ्गमा हामीले सरकारलाई हामीले निर्वाचन हुन्छ भन्ने ढुक्क भएर हाम्रा गतिविधिहरू अगाडि बढाइराखेका छौँ र सरकारको तयारीको अवस्था के हो र साँच्चै नै सरकारको तयारीले जुन फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्नमा अलि बढी आज र समसामयिक राजनीतिमा आज बढी केन्द्रित थियौँ। आज चाहिँ
सुरुवातमा एक्लै एक्लै भयो नि तपाईँहरूको सभापति रवि लामिछाने र प्रधानमन्त्रीको, त्यसको विषयमा चाहिँ केही जानकारी लिनुभएको छ? के विषयमा उहाँहरूको अलिक बढी केन्द्रित भयो संवाद?
त्यो चाहिँ हाम्रो बुझाइमा अलिकति बढी व्यक्तिगत पारिवारिक हो भन्ने हाम्रो बुझाइ छ।
समय नमिलेर उता।
हामी राजनीतिक संवाद चाहिँ हामीले औपचारिक रूपमा सबैजना एकै ठाउँ भएर गरेको,
भनेको वान टु वान वार्ता चाहिँ उहाँहरूको पारिवारिक वार्ता थियो भन्नुभयो।
त्यो अलिकति बढी पारिवारिक ढङ्गको प्रधानमन्त्रीले त्यसो
तर अझ यसलाई त मेरो हिसाबले चाहिँ हामीहरू सबै यहाँ आजको वार्तामा आउँदै गर्दा हुन त हामी पार्टी कार्यालयबाटै हिँड्यौँ, तर त्यहाँको व्यस्तता, त्यहाँको उपस्थिति सबै कुरा यहाँहरूले पनि देखिरहनु भएको छ। हामी त्यसरी आउँदै गर्दा हाम्रो समय पनि त्यस्तै पर्न गयो र अब उहाँ औपचारिक हिसाबले यहाँ आउँदै गर्दाखेरि आज भर्खर मात्रै सभापतिको उहाँले जुन कार्यवाहक को जिम्मेवारी दिनुभएको थियो त्यो आज उहाँले फिर्ता पनि पाउनु भएको छ।
हामीले बाहिरबाटै नै आइरहेको थियौँ।
उहाँ आफै स्वयं जिम्मेवारीमा पनि आउनु भएको छ। त्यो हिसाबले उहाँ अगाडि आउनुभयो, संवाद गर्नुभयो। यसलाई त हामीले एकदम सामान्य हिसाबले हेरेका छौँ।
यो कुटनीतिक जवाब ठिक छ। अनि होइन सबको कुटनीति मिसाएर अनि कानुनी पाटोमा अलिकति सोभिताजी के छ अब तपाईँहरूको तयारी? उहाँको दुईटा मैले भनिनँ उहाँले होइन।
हामीले उहाँले भनेकै कुरा हो, खासमा सार्वजनिक मञ्चहरूबाट सरकारलाई हामीले पर्याप्त मात्रामा भनेका छौँ, औपचारिक संवादमा पनि भनेका छौँ, अनौपचारिक संवादमा पनि भनेका छौँ। जहाँ गई गए पनि आज सरकारसँग हाम्रो आग्रह र हाम्रो पोजिसन के हो भने विगतको सरकारले जुन राजनीतिक प्रतिशोध साध्यो त्यो कुन हदसम्म राजनीतिक प्रतिशोध भएको हो त? प्रधानमन्त्रीले प्रतिशोध भएको छ भनेर भन्नुभएको छ, क्याबिनेटमा बसेका मिनिस्टरहरूले प्रतिशोध भएको छ भनेर भन्नुभएको छ भने चाहिँ कुन हदसम्म राजनीतिक प्रतिशोध भयो त? त्यो प्रतिशोध उहाँहरूलाई लाग्छ भने ती चाहिँ करेक्सन गरिदिनुपर्छ। कोर्टको काम कोर्टले गर्छ, त्यो अदालतको क्षेत्राधिकारको विषय हो। तर सरकारले हिजोको दिनमा अधिक अभियोजन गर्दाखेरि जुन किसिमको पावर एक्सर्साइज गर्यो नि सरकारले आफ्नो तर्फबाट, अब आफ्नो पावर चाहिँ चाहिने भन्दा बढी प्रयोग गर्दाखेरि त्यो पनि भ्रष्टाचार हो नि त होइन? पद र पावरको दुरुपयोग गर्नु त्यो भ्रष्टाचार हो। हिजोको दिनमा सरकारले जुन किसिमले आफ्नो पावर चाहिँ बढी एक्सर्साइज गरेर अधिक अभियोजन गर्नतर्फ लाग्यो, ती कुराहरूलाई सच्याइदिनुहोस्, करेक्सन गरिदिनुहोस्। सरकारको आफ्नो कहाँ हात छ, कहाँसम्म सरकारको आफ्नो जुरिस्डिक्सन छ, त्यो क्षेत्राधिकारसम्म चाहिँ सरकारले त्यसलाई सच्याइदिनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। तर यद्यपि आज त्यो विषय चाहिँ हाम्रो प्रधान विषय छलफलको विषय बनेन।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।